बल्छि धुर्बेजीको यो जुन सिरियल मैले पनि यसको हेरेँ होइन। अब यो एकदमै यो राधाकृष्ण भन्ने टाइटलमा आएको रहेछ र एकदमै भाइरल भइरहेछ। र त्यहाँ चाहिँ द्वन्द्वकालमा कसरी माओवादीहरू कम्ब्याट लगाएर गाउँ गाउँमा छिर्थे र त्यसपछि सुरक्षाकर्मी जान्थे अनि उनीहरूको बिचको भिडन्तमा कसरी सर्वसाधारण शिकार हुन्थे, गाउँमा अन्तर्द्वन्द्व के थियो, द्वन्द्वको जरा कसरी फैलिएको थियो भन्ने कुरालाई चाहिँ एकदम मसिनोसँग पर्गेल्ने कोसिस गरिएको छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग एमालेका युवा नेता हुनुहुन्छ पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यतिखेर बल्छि धुर्बेले बनाउनु भएको एउटा सिरियल भनौँ अथवा त्यो बेलाका घटनाहरू चाहिँ यतिखेर फेरि ताजा बनाइदिएको छ क्या, यसलाई कसरी हेर्नु भएको छ पुण्य सर?
त्यही त, अब युद्धकालीन दिनहरूलाई फ्ल्यासब्याकमा गएर स्मृतिको क्यानभासमा त्यसलाई तरोताजा उतारिएको रहेछ। वास्तवमा कलाकारितामा इतिहासलाई अन्वेषण गर्ने, त्यसलाई जस्टिस हुने गरी अभिनय गर्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर कलाकारिता भने कलाकारिता हो, अभिनय भने अभिनय हो। रियल जीवन र अभिनयमा फरक पर्छ। त्यहाँ लार्जर देन लाइफ इमेज पनि हुन्छ। तर बल्छि धुर्बे जो वास्तवमा त्यतिखेरको माओवादी द्वन्द्वको उद्गममध्ये एक गोर्खाकै उत्पादन हुन् र उनका बाल्यकालीन सम्झनाहरू पनि त्यहाँ टाँगिएका होलान्। र यो जुन ढङ्गको अहिले आयो बल्छि धुर्बेजीको यो जुन सिरियल मैले पनि यसको हेरेँ होइन। अब यो एकदमै यो राधाकृष्ण भन्ने टाइटलमा आएको रहेछ र एकदमै भाइरल भइरहेछ। र त्यहाँ चाहिँ द्वन्द्वकालमा कसरी माओवादीहरू कम्ब्याट लगाएर गाउँ गाउँमा छिर्थे र त्यसपछि सुरक्षाकर्मी जान्थे अनि उनीहरूको बिचको भिडन्तमा कसरी सर्वसाधारण शिकार हुन्थे, गाउँमा अन्तर्द्वन्द्व के थियो, द्वन्द्वको जरा कसरी फैलिएको थियो भन्ने कुरालाई चाहिँ एकदम मसिनोसँग पर्गेल्ने कोसिस गरिएको छ।
यो तर द्वन्द्वमा परेका जुन पीडितहरू हुनुहुन्छ नि, माओवादी कालकै भनौँ अथवा प्रहरी प्रशासन त्यो बेलाको तत्कालीन प्रहरी प्रशासनबाट घाइते भएका भनौँ अथवा जति पनि घाइतेहरू, त्यो बेलाको घाइतेहरूलाई चाहिँ माओवादी सरकारले कहिले पनि हेरेनन् भन्ने कुराहरू पनि छ क्या। कतिपय हामीले पनि भिडियो खिचेका छौँ पीडितहरूको। तर यो सिरियल ताजा गराउनलाई हो अथवा के हो, उद्घाटनको दिन चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि जानुभएको रहेछ नि।
यो सिरियलको लागि उहाँ जानुभयो, किनभने अब उहाँले जनयुद्ध भन्ने शब्दलाई ग्लोरिफाइड गर्नुहुन्छ।
हजुर, उद्घाटनको दिन चाहिँ।
अहिले संसदमा माओवादी हिंसा कि माओवादी राजनीतिक युद्ध भन्ने कुराले एउटा हङ्गामा मचाएको छ। अब क्रान्तिकारी हिंसा भनेर त उहाँहरूले पनि स्वीकार गर्नुभएको छ। त्यसकारण यो भायोलेन्स कि के भन्ने कुरामा संसदमा मत्था पच्चिसी भइरहेको बेला एउटा कुरा ख्याल गर्नुहोला, जनयुद्धको विषयवस्तु बुनेर बनाइएका कुनै पनि सिरियलहरू, फिल्महरूमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिरियस हुनुहुन्छ। उहाँलाई त जनयुद्धलाई एकदमै ग्लोरिफाइड गरिएका कुराहरू मनपर्छ, त्यसकारण त्यहाँ जानु अस्वाभाविक कुरा थिएन। अब जहाँसम्म यतातिरको कुरा हो, यो हेर्नुहोस्, जनयुद्ध सम्बन्धी थुप्रै सिरियलहरू बने, फिल्मै बन्यो, जनयुद्ध बन्यो अनि विभिन्न खालका मुभीहरू बने होइन। तर तिनले कतिको जस्टिफाइड गर्न सके, एउटा कार्यकर्तीय दृष्टिकोणमा पेस गरे कि रियल जीवनमा पेस गरे भन्ने कुरा चाहिँ एकदमै विचारणीय छ। र अर्को कुरो के छ भने यता बल्छि धुर्बेजीले निर्माण गरेको यो सिरियलले किन पनि तान्यो भने बल्छि धुर्बे अर्थात् मरिचमान श्रेष्ठ आफै पनि एउटा राम्रो कलाकार हुन्।
र जस्तै यो भन्दै गर्दाखेरि जस्तै अब उहाँले यो सिरियल बनाउनु भयो, यहाँले भन्नुभयो जति पनि सिरियलहरू बनेका छन्, धेरै फिल्म पनि बने भनिरहेका छन्। अब यो सिरियलले अथवा फिल्मले जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ जुन जनयुद्धको बेलाका, ती पीडितहरूका घाउ मात्रै बल्झाइदिने, बितेका दिनहरू सम्झाइदिने, कति टुरा भएका छन्, कति विधवा भएर बसिराखेका छन्, तिनीहरूले पाउनुपर्ने क्षतिपूर्ति राहतहरू पनि भने जस्ता उनीहरूले पाएका छैनन्। उनीहरूका जुन हुनुपर्ने, उनीहरूलाई सरकारबाट पाउनुपर्ने राहतहरूको कुराहरू पनि छन्। अब यसका पनि सरकारले पनि बारम्बार सरकारमा जाँदाखेरि पनि त्यही नेतृत्व गर्ने सरकार बारम्बार जाँदाखेरि पनि उहाँहरूको समस्या समाधान नभएको र यो बल्झाइरहने मात्रै हो कि भन्ने पनि धेरै जनमानसमा ऊ छ कि यसमा कौतूहल भइराखेको छ कि कहिले सिरियल निकाल्ने, कहिले फिल्म निकाल्ने, कहिले अब सरकारमा गएर त्यही नेतृत्व गर्ने पार्टीका अध्यक्षहरूले त्यस्तै बोलिरहने, तर उहाँहरूको समस्या समाधान कहिले नहुने।
होइन, यहाँ एउटा भनाइ छ क्या, देशका लागि लड्नेहरू शालिग भएछन्, आफ्नो निम्ति बाँच्नेहरू मालिक भएछन्। जो मान्छे मरे उनीहरू शहीद भए, उनीहरू अमर बने र उनीहरूले देश जनता विकास समृद्धिको लागि ठुलो सपना देखेका थिए। आज त्यो सपना पुरा भयो त। त्यहाँ हेर्नुहोस्, अपाङ्ग, घाइते, जनयुद्धमा प्रयोग भएका ती विभिन्न व्यक्तिहरू आज हरिबिजोगको जिन्दगी बाँचिरहेका छन्। कन्त बिजोग भएको छ, कठैबाट उनीहरूलाई दुई छाक खान पनि नसिबमा छैन। कतिपय रेमिटेन्स दुहुनको लागि विदेश पुगेका छन्, उनीहरूको कसरी बिहान खाए बेलुका खाने भन्ने समस्या छ। खुद म पनि वान्स अपन अ टाइम कुनै न कुनै रूपमा त्यो राजनीतिसँग जोडिएको थिएँ, तर म कहिले पनि हिंसासँग सम्बद्ध भइनँ। मैले एउटा फट्याङ्ग्रोलाई पनि तलमाथि गरिनँ र मान्छेको त परै जाओस्। म यति कुरो भन्छु कि रक्तभेल तर 17,000को चिहान डिजाइन गरेर आउनेहरूले आज के ल्याए देशमा? यो साम्यवाद ल्याए, समाजवाद ल्याए। जनताको अवस्था, घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको अवस्था के छ? अहिले जनता किन यति दिनहीन अवस्थामा छन्? किन खाना नाना छानाको समस्या समाधान भइरहेको छैन? जनतालाई आधारभूत आवश्यकताहरू पुरा किन भइरहेको छैन भन्ने सङ्गीन प्रश्नहरू पनि उठेका छन्। म तपाईँलाई यति भन्न चाहन्छु कि अहिले बल्छि धुर्वेले ल्याएको यो जुन टेलिफिल्म छ, यो टेलिफिल्मको सायद यसको निष्कर्ष पनि यही हो कि वास्तवमा हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, तर आर्थिक रूपमा जनता अझै पनि भोको नाङ्गै छन्, यहाँ कुनै परिवर्तन भएको छैन भन्ने खालको कुरो चाहिँ यसमा चित्रित भएको छ भन्ने मलाई लाग्छ। र यति कुरा ख्याल गर्नुहोला, यो राधाकृष्ण भन्ने जुन सिरियल छ यो साँच्चै नै अनुपम छ, बेजोड छ। केही समय अगाडि एकजना बहिनीसँग टेलिफिल्म सुटिङको क्रममा उहाँको अलिकति नोकझोक भएको थियो। त्यो बहिनी सेटबाट निकालिएको भनेर पिरलो गर्दै हुनुहुन्थ्यो। फेरि उहाँको रिइनिङ भयो कि भएन मलाई थाहा छैन, होइन, सोनिका भन्ने बहिनी।
हजुर।
तर जे होस्, मरिचमानजी भनेको एकदम प्रखर कलाकार हो। मैले उहाँसँग पनि कुराकानी गरेका थिएँ। उहाँ आफ्नै मेहनत बलबुत्तामा उभिएको व्यक्ति हो र उहाँमाथि केस पनि थियो, त्यो केस डिसमिस अथवा अदालती प्रक्रियामा गयो। तर यति कुरो भन्छु, उहाँ जुझारु हुनुहुन्छ, मेहनती हुनुहुन्छ। प्रधानमन्त्री होइन अहिलेसम्म, भोलि जनताको आशीर्वाद भयो भने के कसो होला। तर यति कुरो म तपाईँलाई भन्न चाहन्छु, मैले आफ्नो घाँस काटेर गरिब दुखी रोगी असहायको लागि तिसौँ लाख सहयोग गर्दा उहाँहरू त भत्ता खाइरहनु भएको छ, सत्तामा हुनुहुन्छ, लगातार हुनुहुन्छ। तर उहाँहरूले के गर्नुभयो? उहाँहरूले जसलाई सुदखोर भनेर घाँटी छप्काउनु भयो ती मान्छेभन्दा कहाँ हो कहाँ महासामन्त त उहाँहरू बनेको म देख्छु। त्यसकारण जनयुद्धको अर्थ धनयुद्ध थियो कि वास्तवमा यो जनयुद्ध नभएर धनयुद्ध थियो कि भन्ने कुरो पनि आइरहेको छ। उहाँहरू चिल्ला हुनुभयो, सुकिला हुनुभयो, उहाँहरू आफ्ना छोराछोरीको बिहे अमेरिकामा गर्न सक्नुहुने भयो, 5 स्टारमा लन्च र डिनर खान सक्नुहुन्छ। तर खोइ त ती आधारभूत भुइँतहका मान्छेहरूको जीवनस्तर चेन्ज भयो, उनीहरूको खाना नाना छानाको समस्या समाधान भयो। म यही भन्न चाहन्छु।
अब यो सिरियल यहाँले पनि हेर्नुभयो, अहिले धेरै दर्शकहरूले रुचाउनु भएको छ यो सिरियल। यो पहिलो एपिसोड अहिले सार्वजनिक भएको छ होइन। र अब यो कतिपय हेर्दाखेरि नाम राधाकृष्ण, यता भित्री कथा हेर्दाखेरि पुरै यो चाहिँ द्वन्द्वको छ कि जनयुद्धको छ कि। यहाँलाई के लाग्छ यो सिरियल हेर्नुभन्दा अगाडि राधाकृष्ण नाम सुन्दा र यो सिरियल हेरिसकेपछि यहाँले के पाउनुभयो?
अब राधाकृष्ण भने चाहिँ होइन, राधाकृष्ण भने नाम पनि हुन्छ, व्यक्तिको नाम पनि हुन्छ।
राधाकृष्ण नाम अनुसार कथा वस्तु समेटेको। हजुर,
उही गोपीकृष्ण भन्दा ओहो साँच्चै धार्मिक फिल्म आयो कि भन्ठान्थे, पछि राजेश हमालजीको डबल पार्ट रहेछ। त्यसै गरी राधाकृष्ण भने भगवान् कृष्ण र राधाको नाम जोडिएर राधाकृष्ण होइन। हामी कहाँ फेरि के छ भने कृष्ण राधा भनिँदैन, राधाकृष्ण भनिन्छ।
राधाकृष्ण भनिन्छ।
त्यसकारण यो नाम सुन्दा अलिकति अनौठो लाग्छ। त्यो नामले चाहिँ जनयुद्धको कथा बोक्यो भन्ने लाग्दैन, तर बोक्न चाहिँ जनयुद्धको कथा बोकेको छ।
बोकेको छ।
र म यति भन्छु कि यो साह्रै राम्रो बनेको छ भन्ने मैले ठहर गर्छु। र मैले फुल टेक्स्ट त हेर्न पाएको छैन, झलाक झुलुक हेर्दाखेरि मर्निङ सोच डे भने जस्तै हुने बिरुवाको चिल्लो पात जस्तो पनि मलाई लाग्छ। गजब सिरियल बनेछ जसले व्यङ्ग्य पनि गरेको छ, किनभने त्यो राजनीतिक नेतृत्व जो भ्रष्टीकृत भयो, जो विचलित भयो, जसले वास्तवमा जनताका समस्या समाधान गर्न सकेन, हो त्यो राजनीतिक नेतृत्वलाई यसले गिज्याउँछ पनि, त्यो राजनीतिक नेतृत्वमाथि यसले व्यङ्ग्य पनि गर्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा, तपाईँ बेचैन हुनु हुँदैन।
तपाईँ कहिले पनि हलचल हुनु हुँदैन। तपाईँ देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढिरहनु भएको छ भने यस्ता खच्याङ मच्याङ कुरामा तपाईँले टाङ अडाउनु हुँदैन। तर तपाईँले यत्रो उपलब्धि, जस्तो चीनको क्रान्तिको उपलब्धि हो, माओ त्सेतुङले 49मा रेभोल्युसन गर्नुभयो, आज चीन संसारको विकसित मुलुकमध्ये एक भएको छ र हामीले नचाहँदा पनि ब्लडसेड भएको छ। म त बुद्धवादी मान्छे हो, हिंसा गर्नु हुँदैन, शान्ति हुनुपर्छ, अहिंसा हुनुपर्छ भन्ने मान्यताको मान्छे, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया। तर अब यत्रो हजारौँको बलिदानीपछि आएको उपलब्धि के हो त? जनताले घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न पाए या टाई बाँध्नेहरूको बोलबाला किन हो, गाई बाँध्नेहरू किन अहिले पनि पीडित छन्, उत्पीडित छन् भन्ने कुरोको जवाब खोज्नु जरुरी छ। मलाई जहाँसम्म लाग्छ घोतिएर हेर्दा यी कुरोको गहिराइमा पिँधमा जाँदाखेरि पक्कै पनि वास्तवमा नेपाली समाजको एउटा कथा यसले बुन्छ। हामी आशावादी छौँ, हामी विश्वास भरोसा गर्छौँ कि यी कुराबाट अब नेपाली समाज चाँडै मुक्त हुनेछ।
अब अन्तिममा जाँदा जाँदै बल्छि धुर्बे त यहाँको त एकदम नजिकको मित्र पनि हुनुहुन्छ होइन, र त्यो टिमलाई र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, त्यो हेर्ने दर्शकहरूलाई र जुन बनाउनु भएको छ त्यो टिमलाई, बल्छि धुर्बेलाई?
वाओ, यत्तिको गजब सिरियल बन्नुपर्छ। मलाई त्यो भीमसेन खत्री भनेर एकजना पात्र बडो डरलाग्दो रूपमा चित्रित हुनुभएको थियो, मुकुन्द थापाजी। उहाँको तपाईँहरूकोतिर इन्टरभ्यू हेर्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो क्यारेक्टरमा डुब्न सक्नुपर्छ। कतै उहाँको आजभन्दा 2-4 वर्ष अगाडिको मैले इन्टरभ्यू हेरेको थिएँ, तपाईँहरूको मिडियामा त छ्यास छ्यास्ती आउनुहुन्छ, उहाँ धेरै असल कलाकार हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने त्यो भीमसेन खत्री नै उहाँको नाम रह्यो क्या। आज मुकुन्द थापा भन्दा को हो भन्छन्, सोलेको अमजद खानलाई किन गब्बर सिंह ठाने, डेनीलाई किन मान्छेले कातिया ठाने, त्यो रियल क्यारेक्टरमा घुस्यो होइन। अमिताभ बच्चनलाई अहिले पनि विजय नामले चिनिन्छ, कति ठाउँमा उनलाई विजय भन्ठान्छन्। त्यस कारणले गर्दाखेरि रियल क्यारेक्टरमा उत्रिन सक्नुपर्छ। सायद त्यति जीवन्तता दिने कोसिस बल्छी। अब ल मरिचमान श्रेष्ठ पूर्व प्रधानमन्त्रीको नाम युट्युबले नोटिस गर्दैन, तर बल्छि धुर्बे भनेर उहाँलाई देखाउँछ। मरिचमान श्रेष्ठ हो नि उहाँको असली नाम, तर बल्छि धुर्बे हुनुभयो, कोही गैँडा भए कोही के भए भन्नाले क्यारेक्टरको नामसँग उनीहरू अमर भए।
हजुर,
अब भीमसेन खत्री भनेर जब पर्दामा डरलाग्दो रूपमा आउनुहुन्छ, धेरैजसो मान्छेले भेट्दा भीमसेन दाई नमस्कार भन्नु उनलाई होइन, त्यो भनेको चाहिँ उनको महत्त्व हो क्या। त्यस कारणले गर्दाखेरि मान्छेको जीवन्तता भनेको क्यारेक्टरमा विलिन हुने हो र बल्छि धुर्बेसँग पनि त्यो विशेष खुबी छ भन्ने कुरा मलाई लाग्छ। र यो राधाकृष्ण भन्ने सिरियलले तहल्का मचाउने मैले देखिसकेँ।
हुन्छ सर, यहाँ हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद sir.
Thank you so much.